तपाईँले अहिले हेटौँडाको 18 नम्बरको वडामा फेरि पनि गठबन्धनलाई पराजित गरेर विजय हुन सफल हुनुभएको छ। तपाईँले गर्ने अब आउने कार्यकालमा गर्ने प्राथमिकताका विषयहरू के के हुन्?
धन्यवाद। यो जुन अहिले यो 79 सालको स्थानीय निर्वाचनमा हामी अहिले जुन निर्वाचित भएर आएका छौँ, यो हामीले आफ्नो किसिमको स्थानीय तहको घोषणापत्र पनि तयार गरेका छौँ। त्यो अलावा पनि हाम्रो पार्टीले गरेको घोषणापत्रहरूमा त्यो यी 5 वर्षमा गरिने कामहरू, मुख्य कामहरूलाई हामीले प्राथमिकरण गरेर त्यो चाहिँ एउटा दस्तावेजको रूपमा हामीले चाहिँ जनता सामु पुऱ्याएका थियौँ। र त्यो सँगसँगै पनि हामीले यहाँ रहेका अधुरा कामहरू जस्तो खानेपानीका कामहरू पुरा भएको छैनन्, ती खानेपानीका कामहरूलाई पुरा गरिने काम भएको छ। पर्यटकीय पार्कहरूको हाम्रो अधुरा कामहरू छन्, त्यसलाई पुरा गर्ने काम छ। विद्यालयमा चाहिँ शिक्षालाई चाहिँ अझ गुणस्तर किसिमको शिक्षा चाहिँ प्रदान गर्नुपर्छ र यो प्राविधिक शिक्षा ल्याउनुलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर यो हाम्रो 5 वर्ष कार्यकालमा प्राविधिक शिक्षातर्फ हाम्रो चाहिँ जोड जाने छ। र सँगसँगै यहाँ चाहिँ हाम्रो किसानहरूलाई आज मात्रै हामीले पहिलो निर्णय गरेका छौँ, खेती योग्य जमिन जोत्दाखेरि किसानलाई लाग्ने जुन ट्र्याक्टर भाडा छ त्यसमा 15% छुट चाहिँ हाम्रो वडा कार्यालयबाट सब्सिडी बापत उपलब्ध गराएर 15% चाहिँ किसानहरूलाई ट्र्याक्टरमा लाग्ने ज्याला त्यो चाहिँ हामी वडा कार्यालयबाट व्यवस्थापन गर्ने गरेर पहिलो निर्णय आज हामीले गरेका छौँ। र त्यसले प्रभावकारिता ल्यायो भने त्यसलाई चाहिँ कमसेकम आउने वर्षहरूमा 50%सम्म चाहिँ हामी ट्र्याक्टर भाडामा छुट गराएर किसानको खेत जोत्ने वातावरण बनाउने हाम्रो योजना छ।
यो हर्नामाडी पुरै गाविस अहिले जुन एउटा वडा भएछ, यसमा चाहिँ पानी, खानेपानीको चाहिँ ठुलो समस्या छ भनेर चाहिँ हामीलाई पहिला पहिला जे होस् यहाँका स्थानीयवासीहरूले भन्थे। ती समस्याहरूलाई कति तपाईँले 5 वर्षमा कति निराकरण गर्नुभयो, अब कति बाँकी छ, त्यसलाई कसरी चाहिँ अब त्यो समस्यालाई समाधान गर्नेतर्फ लाग्नु भएको छ?
होइन, अहिले त्यो बेला त शून्य अवस्थामै खानेपानीको लगभग थियो। अहिले हामीले 80% 85% घरधुरीमा प्राइभेट धाराहरू जोडिसकेका छौँ र केही केही ठाउँमा हाम्रो चाहिँ अब प्राविधिक कारणले गर्दाखेरि त्यो चाहिँ मिटरहरू चाहिँ उपलब्ध गराउन नसकेको कारणले गर्दा 100% पुग्न नसकेको छ। अब हामी यो 2 महिनाको पिरियडमा प्रत्येक 100% पब्लिकका हामी अथवा जनताका हाम्रो खानेपानीको सरल सुविधा पुर्याउने काम हामी गर्छौँ।
हर्नामाडी क्षेत्रमा मकवानपुर जिल्लाकै एउटा चर्चित एउटा पर्यटकीय क्षेत्र पनि छ गुम्बा डाँडा, त्यसलाई तपाईँले 5 वर्षमा राम्रो लगानी पनि गर्नुभएको छ। अब त्यसलाई कस्तो स्वरूपमा तपाईँले लान खोज्दै हुनुहुन्छ?
यो चाहिँ एउटा चाहिँ आन्तरिक पर्यटकलाई प्रवर्धन गर्ने सँगसँगै बाह्य पर्यटकलाई नै आकर्षण गर्ने किसिमले अहिले हाम्रो चाहिँ बुद्धको मूर्तिहरूदेखि लिएर के अरे बगैँचा मैत्री, बाल मैत्री किसिमले चाहिँ बनाएर एउटा चाहिँ बालबालिकाहरू आएर खेल्ने एउटा मनोरञ्जन गर्ने ठाउँ, त्यो सँगसँगै पनि हाम्रो चाहिँ यो कलाकृतिले भरिएको चाहिँ एउटा चाहिँ पर्यटकीय पार्क, ढुङ्गा भयो, ढुङ्गामा कुदिएका मूर्तिहरू भए, त्यसपछि चित्रकलाहरू भए, यो सँगसँगै नयाँ किसिमले चाहिँ हामीले यो चाहिँ विकास गर्दैछौँ। र अब यसमा चाहिँ 5 वर्षभित्रमा त्यो पार्कलाई आन्तरिक पर्यटन त यसै बढिराखेको छ, त्यो सँगसँगै हामी बाह्य पर्यटनलाई नै आकर्षण गर्ने किसिमले त्यहाँ मनोरञ्जनको थलोसहित त्यहाँ चाहिँ एउटा नमुना किसिमका चाहिँ हाम्रो आर्टहरू, कृतिहरूलाई चाहिँ त्यसलाई प्रदर्शन गराएर त्यो एउटा चाहिँ गुम्बा डाँडा भनेपछि नेपालकै नमुना यस्तो किसिमको छ है, यहाँ चाहिँ ढुङ्गामा कुदेकादेखि लिएर भित्तामा कुदेका चित्रदेखि लिएर यी किसिमका चाहिँ नयाँ किसिमको पार्ट अब कोही शहीदको कारणले बनेको छ, कोही चाहिँ धार्मिक पर्यटक पार्क भएको छ। हाम्रो चाहिँ यो चाहिँ धार्मिक भन्दा पनि कला र कृतिले भरिएको एउटा पार्कको रूपमा यसलाई विकास गर्ने भन्ने हाम्रो योजना छ।
थोरै राजनीतिक कुरातिर पनि जोड्छु म। हेटौँडा 18मा जुन गठबन्धन थियो, सबै दल एकतिर चुनावमा थिए, एकतिर नेकपा एमाले तर्फबाट तपाईँ हुनुहुन्थ्यो र तपाईँले जित्नु पनि भयो। यो केन्द्रीय स्तरको काङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरूको वडा पनि हो र बजारमा जस्ता बजार क्षेत्रमा चाहिँ के चर्चा छ भने अब अनिल बानिया अर्को पटकको चाहिँ एमाले तर्फबाट मेयरको पनि हुने सम्भावित क्यान्डिडेट हो भन्ने चर्चा छ। तपाईँले त्यसलाई नै अगाडि बढाउनु खोज्नुभयो कि के हो तपाईँको योजना अब?
होइन, अब यो कस्तो हो भने स्वाभाविक मान्छेको चाहना इच्छा हुन्छ, सधैँ एकै ठाउँमा बसेर काम गर्ने भने अपडेट हुन चाहिँ आवश्यक पनि हुन्छ र जनताको चाहना इच्छा अब मैले आफ्नो गरेका कामको मूल्याङ्कन हुँदै जाँदाखेरि त्यो अस्वाभाविक कुरा पनि होइन, त्यसलाई हामीले अस्वाभाविक मान्नु पनि हुन्न। राजनीतिक कर्मीले सधैँ एउटै पदमा एउटै स्थानमा बसेर काम गरिरहँदाखेरि त्यति राम्रो शोभनीय पनि हुँदैन। त्यो अरू साथीहरूलाई, नयाँ साथीहरूलाई छोडेर त्योभन्दा माथि अपग्रेड हुने चाहना इच्छा पनि हुन्छ। अब जनताको साथ, पार्टीको साथ रह्यो भने त्यो कुनै नहुने कुरो चाहिँ होइन।
हस्, धन्यवाद।
धन्यवाद।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।